नमस्ते, सेवा र जय लिम्बुवान। यतिखेर प्रदेश नम्बर 1 को स्थायी राजधानी कहाँ हुन्छ र प्रदेशको नामाकरण के रहन्छ भन्ने विषयमा जनताको चासो छ। सरकारवादी राजनैतिक दल र संसदमा प्रतिनिधित्व गर्ने दलहरूमा पनि बहस र विवादको विषय यतिखेर यही कुरा बनिरहेको छ। हाम्रो पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्च नेपालले प्रष्ट कुरा राख्दै आएको छ। यो प्रदेशको स्थायी राजधानी ऐतिहासिक स्थल विजयपुर क्षेत्रलाई निर्माण गरिनु पर्दछ। यसमाथि हामीले प्रष्ट तर्क पनि पेश गरेको छौँ। विजयपुर क्षेत्र, धरान इटरी क्षेत्र जो पहाडे समुदायका नागरिकहरूले अपनत्व बोध गर्न सक्दछ र मधेसी समुदायका नागरिकले पनि अपनत्व बोध गर्न सक्ने यो क्षेत्रलाई नै स्थायी राजधानी घोषणा गर्नुपर्छ भनेर हामीले प्रष्ट कुरा राखेको छौँ। र रह्यो प्रदेशको नामाकरणको विषयमा, यो प्रदेशको नामाकरण पहिचानको आधारमा हुन्छ या भूगोलको आधारमा कुनै खोला नाला र डाँडाकाँडाको नाममा हुन्छ भन्ने विषयमा यतिखेर गम्भीर छलफल र बहस विवाद चलिरहेको छ। हामीले यो विषयमा पनि लामो समयदेखि प्रष्ट आफ्नो एजेन्डा पेश गर्दै एक दशकभन्दा लामो समयदेखि सडक र सदन आन्दोलनबाट हामीले हाम्रो विचारहरू, हाम्रो एजेन्डाहरू प्रष्ट राख्दै आएको छौँ। र ती आन्दोलनको मर्म विपरीत कथित खोक्रो बहुमतको आडम्बरले प्रदेशको नामाकरण पहिचान विरोधी कित्तामा गएको खण्डमा हामी जस्तोसुकै कदम उठाउन सक्ने र आन्दोलनको आँधीबेरी ल्याउने कुरामा दुईमत नभएको प्रष्ट राख्दछौँ। र हामीले प्रष्ट भन्नुपर्दछ, यो एक नम्बर प्रदेशको भूगोल साझा भूगोल निर्माण गरिएको छ। 9 जिल्ला लिम्बुवान र त्यसैगरी 5 जिल्ला किराँत खम्बुवानको भूगोललाई जोडेको कारणले गर्दा पछि हुने 10+1 को हाम्रो दीर्घकालीन एजेन्डा कायमै छ र अहिले तत्कालको यो साझा भूगोलको स्थितिमा कि नामाकरण प्रदेश नम्बर 1 राख्नु पर्दछ, नामाकरण रोकिनु पर्दछ, कि नामाकरण गरेर जाने हो भने लिम्बुवान र किराँत खम्बुवान घोषणा गरेर जानु पर्दछ। त्यसो गर्दा यो प्रदेशको नामाकरण साझा हुने कुरा हामीले प्रष्ट राख्दै आएको छौँ। र साझा नामाकरणको बहुपहिचानको कुरा उठाउँदै केही राजनैतिक दलहरूले किराँत मात्रै राखिनु पर्दछ, त्यसो गर्दा सबै समुदायको भावनालाई समेट्न सकिन्छ भन्ने भ्रम जो फैलाएको छ त्यसमा हाम्रो रत्तीभरि समर्थन छैन। किराँत याक्थुङ चुम्लुङ, सङ्घीय लिम्बुवान मञ्च लगायत विभिन्न राजनैतिक दलहरूले प्रष्ट पारेको छ, लिम्बुवानको भावना, आत्मा र एजेन्डालाई किराँत शब्द मात्रैले अब समेट्न सक्दैन। लिम्बुवानको विकल्प अरू हुन सक्दैन, यो प्रश्न हामीले राखेको छौँ। र रह्यो साझा एजेन्डाको कुरा नै गरेको हो भने लिम्बुवान र किराँत खम्बुवान यो क्षेत्र भएकोले गर्दा लिम्बुवान र किराँत खम्बुवान नाम जोड्दा यहाँ रहेका जातीय विभिन्न समुदायहरूलाई समेट्न यो नामले सक्दछ र त्यसमा अझ आर्यन समुदायले अपनत्व बोध गर्न सकेन भन्ने जुन कुराहरू पनि आइराखेको छ त्यसमा लिम्बुवान र किराँत खम्बुवान सँगै कुनै भूगोलको नामहरू जोडेरसम्म जान सक्ने एउटा लचिलो बन्न सकिन्छ भन्ने कुरा चाहिँ प्रश्न हो। र रह्यो यसको विरुद्धमा, पहिचानको विरुद्धमा सरकारवादी दल, संसद र सरकारले पहिचानको विरुद्धमा भूगोलको नाम मात्रै घोषणा गरेर गएको खण्डमा जसरी पृथ्वीनारायण शाहले काठमाडौँ खाल्टोमा एकीकरण गरेपछि त्यहाँका नेवार जातिमाथि जुन उत्पीडन र दमन गर्यो त्यसको विरुद्धमा अहिलेसम्म पनि पृथ्वीनारायण शाहको प्रतिमूर्ति राख्दै थुक्ने कार्यक्रम निरन्तर जारी छ। त्यो घटना प्रदेश नम्बर 1 मा प्रष्ट दोहोरिने कुरा यहाँहरूलाई स्पष्ट राख्न चाहन्छौँ हामी। यदि यो प्रदेशको नाम लिम्बुवान किराँत खम्बुवान छुट्टिएको खण्डमा जसरी पृथ्वीनारायण शाहको प्रतिमूर्ति राखेर थुक्ने कार्यक्रम हरेक वर्ष किर्तिपुरमा भइरहेको छ, सोही अनुरूप चाहिँ यहाँका मुख्यमन्त्री, मन्त्रीहरू र उक्त कार्यमा सघाउ पुर्याउने सभासदहरूको प्रतिमूर्ति राखेर थुक्ने कार्यक्रम नागरिक लेभलबाट उठ्ने कुरामा प्रष्ट हुनको लागि चेतावनीसम्म हामी दिन चाहन्छौँ। र हामीले घोषणा गरेको आज 19 गतेको प्रदेश संसद अनिश्चितकालीन घेराउ स्थगन मात्रै भएको हो। लिम्बुवान स्थापना बेगर किराँत खम्बुवान स्थापना नभएसम्म हाम्रो आन्दोलन कहिले पनि नरोकिने, निरन्तर जारी रहने कुरा प्रष्ट राख्न चाहन्छौँ। र अब बस्ने संसदको बैठकलाई प्रभावित गर्ने हिसाबको सशक्त ढङ्गको संसद घेराउ अनिश्चितकालीन कार्यक्रम पुनः घोषणा गर्नेछौँ। सम्पूर्ण नागरिक समुदाय, पहिचानवादी राजनीतिक दलहरू, नेता कार्यकर्ताहरू, शुभेच्छुकहरू तयारी अवस्थामा रहनको लागि पनि हार्दिक अपिल गर्दछु। नमस्ते, सेवारो, जय लिम्बुवान।